सस्किङ।
है सस। लपक लपक।
ल हिजो एउटा चिज भने किन यार, सत्य गौचन दाइसँग नि फोटो खिचाइयो नि त guys finally. Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै फाइन छ। अनि सबैजनालाई ह्याप्पी न्यु इयर, सुलुलुलुलुलु ह्याप्पी न्यु इयर, सुलुलुलुलुलु ह्याप्पी न्यु इयर गाइस। सबैजनालाई ह्याप्पी न्यु इयर 2026। 25मा जेसुकै भयो तर 26 चाहिँ कहाँबाट सुरु भएको छ? पुसमा हो कि ए पुसमा होइन, एक बिहिबारबाट सुरु भएर रहेछ होइन। धन्न WTF भएन क्या, इन्ड चाहिँ WTFबाट भयो, WTFमा इन्ड भयो, तर स्टार्ट चाहिँ WTFबाट स्टार्ट भयो जस्तो लाग्छ मलाई, तर इन्ड चाहिँ WTFबाट भयो। जस खुसी लाग्छ आज चाहिँ। ए साँच्चै यार गाइज, म त ढाका टोपी ल्याउने बिर्सेँ नि आज त। ए राष्ट्रिय टोपी दिवस हो नि त आज त यार गाइज। सबैजनालाई टोपी दिवसको शुभकामना। यहाँ छ नि त टोपी, फेरि टोपी दिवसको पनि शुभकामना। मलाई कस्तो बिर्सेकै यार, सिट औडा भयो नि त यार गाइज यार। त्यहाँ पानी पोखेको होइन, यहाँ चाहिँ पुरै हिलो हिलो भयो, यहाँबाट चाहिँ देखिन्न, यहाँ पछाडि देखिन्छ क्या, अब यहाँ देखिन्छ कि नै त। यो पुरै छ यार, यस्तो पुरै सफा गर्नुपर्छ गोटी गोटी यार, ल्याङ छ यार। हिजो कन्सर्टमा गएको मजा आयो, तर घाँटी दुखाएको छ स्टिङ खाँदा, स्टिङ हान्न एक्सट्रिम खाएको, यहाँ घाँटी पनि दुखाएको छ यार। अघि आउँदै बेला खाएको थिएँ, घर लिएर आएको थिएँ एउटा, यति मैले खाएँ नि त्यसले दिएँ चिसो मजा आयो। तर 500 वसुल भयो, पहिला माइनसमा गएको थिएँ, त्यसपछि रमाइलो रमाइलो भएपछि बल्ल 500 वसुल भयो गाइस। पिटमा जो जो थियो नि होइन, जो मतलब कि 1000 तिरेर लाइक घाटा हो। कसरी घाटा भयो भन्दा हामी चाहिँ नर्मलमा थियौँ, अनि नर्मलमा ट्याक्कै रेलिङ थियो, रेलिङ र त्यो एउटा रेलिङ पुरै निस्किन थाले जस्तो थियो। अनि केटाहरूले सबले हल्ला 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 हल्ला, अनि एकचोटि बाथरुममा पुरै भयो, अनि सबै भयो जतिको फ्यान पिटमा गयो। 1000 तिरेको फाइदा के भयो त नि फ्यान पिटहरूलाई, हो किन भन्नुहोस् त, तिनीहरूलाई त घाटा भयो नि। त्यस्तो चाहिँ नहुन पर्ने, तर भइहाल्यो। अब गाइज यस्तो नर्मलमा त यति मजा आउँछ भने चाहिँ नेपथ्यको कस्तो होला, जस्ट इमेजिन। नेपथ्यको पनि जाने हो कि गाइज यार। त्यतिखेर मैले बेस बनाएर आएको कि यस्तो हुन्छ भनेर होइन, मिनी बेस त्यहाँ बसालेको थिएँ। त्यहाँ त के भन्ने, त्यहाँ त उड्डेको सबभन्दा घटिया रानीको गेम भएको मनै परेन। तर यहाँ चाहिँ एकदम इलिमेन्टको पनि फर्स्ट टाइम सुनेको बवाल लाग्यो, अनि दुर्गा थापाको पनि फर्स्ट टाइम, टेरियाको पनि फर्स्ट टाइम, अनि बद्री पङ्गेनीको मैले फर्स्ट टाइम, अब नेपथ्यको पनि फर्स्ट टाइम यही त गाइज। एकदम जानुपर्छ, रमाइलो गर्नुपर्छ, सबैजना आउनु होला। मेरो पनि मिटअप चाहिँ त गाइज त्यही दिन। झाडु, यो झाडु लगाम, अनि त्यसपछि नयाँ वर्षलाई सुरुवात गरौँ है त। एउटा थम्बनेल लगाउनु यसैसँग होइन। यार एउटा कुरा देखाउने बिर्सेको नि, आज त घाम लाग्यो क्या यार, आज त पश्चिमबाट पूर्वबाटै घाम उदाएन आज त। अरू बेला कताबाट घाम उदाएको नि थाहै पनि थिएन। आज चाहिँ एकदम मजाले पूर्वबाट घाम उदाउनु भयो, पश्चिमबाट चाहिँ अस्ताउनुहुन्छ। एकदम मजाको घाम लाग्छ यार। आज यहाँ भित्र पनि जाडो भएन कि मलाई, हुनलाई यो लाग्छ त्यही भएर नि होला। यो त waterproof, air proof, dust proof, के के प्रुफ हो। अनि हिजोको भ्लग पनि एडिट गर्न यार हरिप दिइरहेको छ, पुरै एउटा पनि कट नगरिकन राखिदिन्छु क्या, फुल भिडियो जस्ट हजुरले उही कन्सर्टमा गएर हेरे जस्तो हुन्छ क्या, फुल राखिदिन्छु म एकेरी। जीबाट होइन गाइज, के नै पैसा खर्च भनेको हुनलाई त्यो अनि पैसा यो 30 रुपियाँ पार्किङ तिरेको पैसा हो कि। आशिका दिदी यता आउनु पऱ्यो क्या, हेर्नु न 30 रुपियाँ गाडी भाडा लेखाने के भन्ने बे। ए दुई पाङ्ग्रे रु 30 के भन्ने त्यस्तो। यो मोपेडको पनि 30 रुपियाँ तिर्नु पर्ने यार। अनि यार गाइज हिजोको कन्सर्टमा गएपछि होइन झन् मलाई उत्सुकता बढिरहेको छ, कहिले आउला कहिले आउला, नेपथ्यको कन्सर्ट कहिले सुरु होला भनेर। गाइज चाहिँ भर्खर नास्ता आयो होइन, अनि अङ्कलले चाहिँ के भन्नुहुन्छ, आज सुनसान हो क्या भन्नुभयो होइन। अनि के को सुनसान हुने र अङ्कल, आज त छैन मान्छे त गई आइरहनु होला नि भने। कहाँ आउने हो आज न्यु इयर भनेर कोही पनि छैन, 5वटा अफिसहरू बन्द देखाउनुहुन्छ। म त छक परेको नि, अङ्ग्रेजी न्यु इयरमा नि घुम्न जान्छन् र। एउटा हुनलाई त फेरि हाम्रो फेरि म पनि गएँ भन्नु होला न्यु इयर पुसमा, तर त्यो न्यु इयरको चाहिँ होइन है गाइज, त्यो च्याम्पियन्स कन्सर्ट हो क्या, त्यही भएर चाहिँ म गएको। न्यु इयरकै बेला पारेछन् त अब के गर्ने, अब जान परिहाल्यो आफ्नो टिमलाई सपोर्ट गर्नलाई। म चाहिँ कहिले यो जुरा हो क्या आफै, एकतिर जाँदा के भन्छ एक तिर चाहिँ दो निशान हुन्छ नि, हो त्यस्तै भयो क्या मलाई। अब यहाँ खामै त गाइज एकदम मजाले। अनि आज चाहिँ चिया पनि मगाएको छु आफ्टर अ लङ टाइम, आज केही पनि लिएर आएको थिएन नि त। मिठो यार।
मटर त खाएर भ्याइयो, अब चिया बाँकी छ, चिया यत्तिकै खान मन लागेन, बिस्कुट लिएर आऊँ भने चाहिँ भर्खर एउटा बिस्कुट लिएर आएको हो, फेरि कति बिस्कुट लिएर आउँछस् भन्छन्, त्यही भएर चाहिँ खान्न यार, त्यतिकै चिया मात्र पनि चिसो चिसो भएछ है त गाइज। मजा आएको छ चिया खान पनि, चिसो छ तर घाम पनि लाग्छ, त्यही पनि चिसो है गाइज। अघि चिसो छैन भनेको अहिले चाहिँ चिसो छ। ल हिजो एउटा चिज भने किन यार, सत्य गोचन दाइसँग पनि फोटो खिचाइयो नि त गाइज। फाइनली एउटा नेपालको इन्टरनेसनल प्लेयरसँग चाहिँ फोटो खिचाइयो। टायर मिलाउन पनि मन लागेन यार, तर मिलाउन पर्छ क्या, यत्तिकै राख्दा फेरि कोही मान्छे आएर हेर्दा हे यस्ता मान्छे रहेछन् यार भन्छन् क्या, त्यही भएर मिलाएर राख्दै चाहिँ अलिक खाली खाली भएको ठाउँ पनि भरिन्छ नि त। एउटा अब यति मोबाइल अड्डाउन पनि यत्रो बेर लाग्छ यार, 5 मिनटदेखि अड्डाउन खोजिरहेको अड्डेकै होइन यार, एउटा ल्याएँ एउटाले पनि भएन, अनि अघि दुइटाले अड्ड्यो होला भनेको मलाई यो चक्कु हटाएको त निस्क्यो फेरि। गाइज मजाले अड्डिन्छ होला नि, यो लिएर आएको छु के अरे होइन, अब यो राखेर अड्डे अड्ड्यो नत्र नि अड्डेन, यत्तिकै राखिदिन्छु जस्तो आयो हुन्छ यता नि भिडियो यहाँ राखौँ। अहिले फेरि यहाँ बिर्सिन्छु, यहाँ चक्कु राखेको छु, खोजे खोजे हुन्छ फेरि। लास्टमा त मलाई यो नभइकन हुने रहेछ नि, यत्र बेर मात्र दियो थप्पड, मेरो दिमाग पनि त त्यस्तै हो क्या, गुले भरेको। अहिले यो यहाँ राख्छु फेरि बिर्सिन्छु, भिडियो हेर्नेलाई सम्झिन्छु क्या, त्यही भएर। यो त पुरै कम्प्लिट भयो होइन। अनि यता नहटेर चाहिँ यहाँ दुइटा यता बाहिर बसेछन्, दुइटा बाहिर बसोस् केही भएन। अब यो फोहोर छ, फोहोरलाई उठाएर डस्टबिनमा फाल्नु। यहाँबाट गोलो हुँदै हुँदै ऊ यहाँ सुरुङभित्र क्या नाली जस्तै छ होइन, गाइज, कालो कालो हुन्छ नि त नाली फोहोर भएपछि त्यस्तै। उठाउँ, धेरै गफ नगरौँ, यत्रो फोहोर हुन्छ कि मलाई फेरि यार टायर खोलेपछि यो पनि तल राखिदिन्छु, मास्तिर थियो यहाँ, यहाँ आयो को पनि लाने हो। अनि यहाँ यो पनि छ होला, अनि यो पनि लाने, यसलाई चाहिँ अर्को लटमा आएर लगाउँ ल। यहाँ छ मास्क पनि यहाँ फालिसकेँ कि, तिमीलाई सिकेन छुएर ल्याङ भएको कि मास्क यार, अनि फाल्दै पनि मिलाएर भ्याइयो। अब धेरै छैन गाइस, घर जाने बेला हुन थालिसकेछ। अनि फिस्टकोमा गएर अनि भ्लग पनि त सार्नु पऱ्यो नि यार, हिजोको भिडियोहरू सबै। यता चाहिँ अब पश्चिम बुट चलेको छ नि, फेरि मिलाउँला। यो मिनिमम भ्लग एडिट गरौँ, किनभने चाहिँ फेरि फिस्टकोमा सार्नु पऱ्यो, स्पेस खाली राख्नु पऱ्यो त ब्रो, लगभग 3-4 जिबी त भरिन्छ 4Kमा अब पुरै। अनि त्यो 4K मेरो मोबाइलले सपोर्ट गर्दैन, सिर्फ क्यापकटमा एक्सपोर्ट गर्ने बेला मात्र गर्छ। एक्सपोर्ट मतलब क्यापकटमा अपलोड गर्ने बेला एडिट गर्नको लागि। ल्याङ चाहिँ हेर्न नि मिल्दैन क्या, त्यही भएर एउटा एउटा पठाउनु पर्छ सिरियल वाइज। अब घर जानु थालेको होइन, पुरै रेडी भइसक्यो। अब हेलमेट मात्र लाउनु बाँकी छ, सम्झिन पर्छ क्या फेरि टोपी लाउने बेला टोपी लाएको छु नि त, हेलमेट लगाए जस्तो फिल हुन्छ मलाई। त्यही भएर अस्ति एक फेर बिर्सेको थिएँ, फेरि बाटोबाट फर्केर आएको। अब घर जाउँ, बाटोमा छ थाहै छ हजुरहरूलाई मैले गराउनु नभन्ने, किनभने चाहिँ चिसो पनि हुन्छ, कुकुर पनि लास्टै हुन्छ त्यताबाट, त्यही भएर क्या झ्याप्प ब्रेक लगाइहाल्नु पर्छ कि कुकुरहरू दौडिने बित्तिकै रिक्स हुन्छ कि, त्यही भएर चाहिँ मैले गराउनु यति कुकुर सुकुर आएन भने चाहिँ गराउँछ है। डाइरेक्ट फिस्टको घर आएको छु। आइफोन पनि लिएर आएछ है, आइफोन के एप्पल भिडियो नि त सार्न पऱ्यो नि यार। अब फिस्टलाई चाउमिन खुवाउँछु भनेको थियो, त्यही भएर चाहिँ जाम्न त नि भन्दै मैले नाइ भन्छु र खानेकुरामा कहिले नाइ भन्दैन नि त गाइस, त्यही भएर त्यत्तिकै आइरहेछु कि नखोलिकन चाउमिन भनेपछि त ओके। एकदम मजाले शिवको नाममा खाइदिने हो। यसो चिसामा को खाइदिन्छस्, अघि रुगा लाग्छ क्या भन्दै थियो, को खा फेरि। सही हो, सही हो। पिरो छैन क्या दाजु, थाहा किन खला कसले यस्तो त?
चाउमिन।
सस किङ।
मेरै सस। लपक लपक।
चाउमिन खाएर आइयो होइन, चाहिँ यहाँ आएर घर पनि भात खायो, घिउ हालेको भात। भाँडा चाहिँ मम्मीले मोल्यो, त्यही पनि मम्मीले के भन्नु भाँडा मोल्न थकेला छ भन्नुहुन्छ क्या, डुल्ने हो थकेला भन्नुहुन्छ। मैले जुत्ता र ज्याकेट ल्याइदिनु होला है भनेको, हुन्छ हुन्छ भन्नुभयो। लास्टमा म खुसी हुँदै आएको थिएँ कि ल्याइदिनु भयो होला मम्मीले भनेर, घर आएर हेर्छु नि त केही न केही एउटा मात्र ट्राउजर छ, बाबालाई ल्याइदिनु भएको, बाबालाई मन परेन, मैले लगाउने हो, त्यही हो सुरु। जहिले यस्तै गर्नुहुन्छ कि हुन्छ ल्याइदिन्छु भन्नुहुन्छ, ल्याइदिनुहुन्न कि, यस्तो रिस उठ्छ नि। यहाँ भाँडा पनि मोल्नु पऱ्यो फेरि। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, see you next vlog.